नेपाली विद्यार्थी समाज दक्षिण कोरियाको आयोजनामा नेपालको विकासमा प्रवासी नेपालीहरुको साझेदारीता विषयक कार्यशाला गोष्ठी सौल स्थित राष्ट्रिय सभा हलमा जुलाई 12 आइतबारका दिन सम्पन्न भएको थियो।
नेपाली जनताहरू कृषिमा निर्भर छन्।
गोष्ठीमा विभिन्न विश्वविद्यालयमा अध्यापन गराउँदै आउनुभएका प्राध्यापक, विभिन्न विषयमा अध्ययन गरिरहेका विद्यार्थीहरूले आ-आफ्ना विषयमा रहेर कार्यपत्र प्रस्तुत गरेका थिए।
अघि सम्बन्धित पर्सनलहरूप्रति कस्तो छ एटिट्युड हाम्रो, त्यसमा चेन्ज हुनुपर्छ।
कार्यपत्र प्रस्तुत गर्नेमा ख्याङ्गे विश्वविद्यालयको मेडिकल सेन्टरमा कार्यरत न्युरोसर्जन हृदय प्रताप मल्ल, सौल नेसनल विश्वविद्यालयका अन्तर्राष्ट्रिय IT policy प्रोग्रामका रिसर्चर प्राध्यापक डाक्टर शिशिर मानन्धर, किमयोङ
जस्तै अघि भर्खरै उहाँले भन्नुभयो,
108 भनेको त्यो 108बाट मानौँ
विश्वविद्यालयमा प्राध्यापक रहनुभएका डाक्टर Madhusudan Atreya, global biotech incorporation Medytox कोरियामा सिनियर रिसर्चरको रूपमा रहनुभएका डाक्टर देवीबहादुर बस्नेत, क्वाङजु विश्वविद्यालयका प्रोफेसर डाक्टर ठाकुर सुवेदी, खाङवन विश्वविद्यालयमा पीएचडी गरिरहनुभएका बलदेव भट्टराई र नेपाल पत्रकार महासंघ दक्षिण कोरिया शाखाका पूर्व सभापति तथा पत्रकार खेम कार्की रहेका थिए।
त्यसै गरी तपाईँको त्यो साथी चाहिँ गएर फेरि पनि विदेशमा बस्ने लाममा बस्नु पर्दैन थियो होला।
तपाईँ हामीले कोरियन सरकारबाट त्यत्रो स्कलरसिप पाइरहेछौँ भने त्यो युजिसी मार्फत 12 महिनाको 12 नमा कति हुन्छ? 108 भनेको त्यो 108बाट मानौँ 100 एक मात्रै घटाएर 107 आफूसँग अथवा आफ्नो खर्चमा राखेर $100 तपाईँहरूले नेपालको त्यो युजिसीबाट हामी कन्ट्याक्ट गरौँ उहाँहरूलाई र उहाँहरूलाई के भनौँ भने हामीले नेपालको कुनै स्वास्थ्य क्षेत्र अथवा एजुकेसन शिक्षा क्षेत्र अथवा कुनै अर्को क्षेत्रमा अध्ययन गर्न खोजिरहेछौँ अथवा त्यो ठाउँमा हामी सोनसिकले एउटा स्कुल निर्माण गर्ने अथवा एउटा स्वास्थ्य चौकीको लागि सहयोग गर्ने हामी काम गर्न खोज्दैछौँ। एउटा विद्यार्थीलाई यस्तो छनौट गरिदिनुहोस्, उसले गएर $100 हामी दिन्छौँ, 7,000 अथवा 10,000 अहिलेको उसमा चाहिँ नेपाली 10,000 लिएर त्यो विद्यार्थीले त्यो ठाउँमा गएर डेटा कलेक्सन गरेर हुनसक्छ उसले जर्नल लेख्ला, उसले थेसिस लेख्ला र त्यो थेसिसलाई हामीले पनि प्रयोग गर्न सक्यौँ भने त्यो हाम्रो लागि पनि राम्रो, उनीहरूको पनि विद्यार्थीको लागि पनि राम्रो र देशको लागि पनि राम्रो।
90% जति त हाम्रो काम गर्ने साथीहरू नै हुनुहुन्छ, उहाँहरू त फर्किने नै हो 4 वर्ष 10 महिनापछि। नेपाली यहाँ आउने भनेको माइग्रेन्ट बाई प्रोफेसन हो। उहाँहरूको के भने 5 वर्ष आउनुहुन्छ जानुहुन्छ, अनि फेरि उहाँबाट के गर्ने त? उहाँले गरेर आएको काम फेरि गर्न सक्नुहुन्न। अनि उहाँलाई फेरि जाँदाखेरि र यहाँ आउँदाखेरिको जुन ग्याप छ नि, त्यो ग्यापले पोल्छ र उहाँ फेरि चाहिँ फर्केर यहीँ आउनुहुन्छ, यहाँ नपाए अन्त जानुहुन्छ। त्यसमा एकचोटि माइग्रेन्ट भएको नेपाली सधैँलाई माइग्रेन्टै हो हेर्नुहोस्। र त्यो कुरोमा गभर्मेन्ट सिरियस भएर एउटा रिइन्टिग्रेसन प्रोजेक्ट सुरु गर्नु।
हामीले उद्यमशीलताको विकास जुन मैले सुरुमा उठाउन खोजेको छु, उद्यमशीलताको विकास भन्नुको मतलब सबैभन्दा पहिले हामीले जुन अनुत्पादक क्षेत्रमा जस्तो हामीले घरमा जुन मोबाइल ल्यापटप पठाउने काममा नै बढी पैसाहरू जसरी खर्च गरिरहेका छौँ, त्यसलाई चाहिँ हामीले पूर्णतया कन्ट्रोल गरेर अब त्यसलाई उत्पादनमूलक कार्यमा कसरी लगाउन सकिन्छ, विवाह व्रतबन्धका कुराहरूलाई चाहिँ त्यो घर र घडेरीका कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ उत्पादनमूलक क्षेत्रमा लगाउन सकिन्छ भन्ने कुरा चाहिँ पहिलोपल्ट म उद्यम गर्छु। यहाँ बस्दा 4 वर्ष 10 महिनामा सुरुमै म चाहिँ एउटा उद्यमी बन्छु भन्ने सोच सुरुमा भयो र त्यसअनुसार पैसा सङ्कलन गरेर तपाईँले कन्सेप्ट बनाउनु भयो भने हाम्रा छन् केही चाहिँ सरकारी लेभलकादेखि लिएर केही समस्या छन्। राजनीतिक अस्थिरताको बिचमा पनि हामी मिलेर केही गर्न सक्यौँ भने आर्थिक प्रगति गरेका धेरै मुलुकहरूको उदाहरणबाट हामी नै हो, हाम्रो देशको पुस्ताले कुनै पनि यस्तो एउटा पुस्ता छैन जसले पुरा कालखण्डमा देशको लागि केही गरेको छ। कोरियाको जुन यसभन्दा अहिलेको राष्ट्रपतिको जुन चाहिँ पार्क कुनेको बुवा हुनुहुन्थ्यो, सायद योभन्दा अघिल्लो उहाँको जुन त्यो पुस्तामा उहाँले त्यो एउटा पुस्ता नै कोरियाको पुस्ताले नै यति धेरै दुःख गर्यो, त्यो दुःखको परिणाम नै आज यो कोरिया बन्यो। यो जम्मा 50-60 वर्षमा कोरिया यति स्तरमा पुग्यो भनेर भन्ने त्यो एउटा पुस्ताले साह्रै बढी मेहनत गरेको थियो। तर हामी अब नेपालको लागि हाम्रो यो एउटा पुस्ता अहिलेसम्म तलदेखि माथिसम्म हेर्ने हो भने कुनै पनि पुस्ता छैन। मात्र गर्व के गरिरहेको छ भने हामीले चाहिँ धेरै गरिरहेका छौँ मात्र भने, तर कुनै पुस्ताले त्यस्तो दुःख गरेको छैन, त्यस्तो त्याग गरेको छैन। एउटा पुस्ताले देश बनाउने हो भने त्याग र समर्पण गर्नै पर्छ।
पहिला हामी नेपाली पपुलेसनमा एटिट्युड कस्तो छ त, मेडिसिनसँग सम्बन्धित पर्सनलहरूप्रति कस्तो छ एटिट्युड हाम्रो, त्यसमा चेन्ज हुनुपर्छ। जस्तै अघि भर्खरै उहाँले भन्नुभयो के अरे डक्टर पेसेन्टको के अरे रिलेसनसिप नेपालमा तल्लो स्तरको छ भनेर, कति ठाउँमा छ म त्यो पनि मान्छु, राम्रो छैन यहाँ अलिक त्यो कुरा अलिक बढी फोकस गरिन्छ। तर त्यही चिजलाई हामी हस्पिटल बाहिरबाट हेरौँ त एकचोटि, डक्टरलाई प्रब्लम पर्दाखेरि पेसेन्टले कतिको हेल्प गर्छ, कतिको सपोर्ट गर्छ त? मरेको बिरामी इमर्जेन्सीमा ल्याउँछ, बिरामी मरिसकेको हुन्छ, तर त्यही हस्पिटलमा गएर तोडफोड गर्ने पनि त्यही जनता हुन्छ। भनेपछि त्यसको तपाईँले।
के भन्छ त्यसलाई, इफेक्ट चाहिँ पछि यो डक्टर पेसेन्ट रिलेसनसिपमा पनि देखा पर्छ त्यो कुरा। त्यसैले म मान्छु हाम्रो तर्फबाट पनि कति धेरै गल्तीहरू छन् त्यो डक्टर पेसेन्ट रिलेसनसिपमादेखि लिएर अरू विभिन्न कुरामा, तर एटिट्युडदेखि हामी चेन्ज गर्नुपर्छ हामीले, मेरो विचारमा चाहिँ।
गोष्ठीमा वक्ताहरूले आआफ्नो विषयमा कार्यपत्र पेश गरे पश्चात पनि उपस्थित इपिएस मार्फत आएका कामदार, व्यापारी र विद्यार्थीहरूद्वारा सोधेका प्रश्नका सवाल जवाफ दिएका थिए।
कृषिको कुरा गर्नुभयो। केही समय अगाडि मेरो एकजना काकाले मुख्य सचिवलाई नै उद्घाटन समारोहमा राखेर काठमाडौँको धर्मस्थलीमा 13 रोपनी जग्गा लिएर व्यावसायिक टमाटर खेती गर्नुभएको थियो र उहाँको टमाटर खेती उत्पादन एकदमै राम्रो थियो, तर बजार व्यवस्थापनको कमीले उहाँले 2 रुपियाँ किलो टमाटर मार्केटमा बेच्नु पर्यो। विडम्बना, मार्केटको समस्याले गर्दाखेरि त्यो 2 रुपियाँ पनि टमाटर नबिकेको हुनाले बाटोमै फ्याँक्नु पर्यो र उहाँले गरेको लगानी अनसेक्योर भएर उहाँ साउदी अरबको लागि मेन पावरमा लाइन बस्दै हुनुहुन्छ। सबभन्दा हामीलाई डर, कुनै एउटा डिपार्टमेन्ट स्टोर अथवा कुनै इन्स्टिट्युट खोल्छौँ, सहरमा खोल्छौँ, तिग्रे मुन्द्रेहरूले हाम्रो यो एरिया हो भनेर पहिला मुड्की देखाउँछन्। नम्बर 1 हामीलाई डर। सेकेन्ड थिङ, ब्रोइलर पालनको यो व्यावसायिक कृषिका कुरा गर्नुभयो, त्यसमा लगानी अनसेक्योर छ भन्ने सबभन्दा हामीलाई इन्टेलेक्चुअल चिन्ता चाहिँ त्यो भएको हुनाले हामीले जस्तो कृषिबाट उत्पादन गरेको चिजलाई कसरी हामीलाई बजार विस्तार गर्न सकिन्छ भन्ने कुरा स्पष्ट पारिदिनु होला। धन्यवाद।
हाम्रो देशमा चाहिँ गरिब गरिबकै स्थितिमा रहने र धनीको स्थिति बढ्ने स्थिति देखाएको छु जे चिजमा पनि। जस्तो अहिले हेरौँ, 5 वर्ष अगाडि हाम्रो जग्गाको जुन स्तर थियो, अहिले हाम्रो जग्गाको स्तर कहाँ हो कहाँ पुगिसक्यो। अहिले हामी कोरियामा लाखौँ कमाउनुको मतलब नेपालमा गएर हामीले मेन कुरो त हामीले व्यवसाय गर्नुको लागि जग्गा चाहिन्छ है। जग्गाको यति दाम माथि बढिसक्यो कि अब हाम्रो पुँजी त सामान्य भइसक्यो। अब यो हामीले जग्गालाई कसरी न्यूनीकरण गर्न सकिएला अथवा जग्गाको विषयमा पनि अलिकति।
यत्रो उता गएर लगानी गर्ने कुराहरू त आयो, तर एउटा अध्ययनले के पनि देखाएको छ भने म यहाँ यो सेयर गर्न चाहन्छु। जति पनि कोरिया इपिएस पढेर साथीहरू आउनु भएको छ, हामी काम गरिरहेछौँ। हामी जो कोही पनि यहाँ मात्रै होइन, अरू अरब राष्ट्रहरूमा पनि एकजना प्रतिनिधि बाहिर देश गइसकेपछि अरू सम्पूर्ण परिवार ह्याङ हुने र उसैको कमाइमा भर पर्नुपर्ने र उसैको कमाइलाई आधार देखाएर एक किसिमले अझ फुर्ती झार्नुपर्ने खालको हाम्रो एउटा संस्कार छ। त्यसो भएर उहाँ जति पनि परिवारहरू हुनुहुन्छ जो काम गर्न सक्नुहुन्छ बच्चा र बुढाबुढी बाहेक, उहाँहरूलाई पनि तपाईँहरूले कमाएको कम्तीमा पनि 6 महिनापछि थोरै पुँजी सङ्कलन हुन्छ, त्यहीदेखि नै पनि एक्टिभ भएर केही काम गराउन सकिन्छ कि? धन्यवाद।
म पहिलो बजार व्यवस्थापनमा आउन चाहन्छु। हामी सधैँ नेगेटिभ बाटोबाट मात्रै अगाडि बढ्यौँ भने, सकारात्मक सोचलाई हामीले अगाडि ल्याएनौँ भने हामी अगाडि बढ्नै सक्दैनौँ। समस्या छ। तपाईँले चाहिँ अध्ययन गर्दाखेरि त्यो टमाटर गर्ने बेलामा नै को को साथीहरू चाहिँ बजार व्यवस्थापनको काम गर्न सक्छन्। मैले ग्रुपमा काम गर्ने भनेको कारण यही हो। जस्तो एउटा मार्ट वा कृषिमा रहेका अरू साथीहरूले चाहिँ तपाईँले उत्पादन गरेको टमाटर यहाँ बिक्री गर्ने, तपाईँले बजार त पहिला अध्ययन गर्नु पर्यो नि, मैले यो यो ठाउँमा बिक्री गर्न सक्छु, मेरो टमाटरको माग यो ठाउँमा छ भनेर पहिल्यै त्यो समन्वय गरेर काम गरेको भए सायद बजार व्यवस्थापनमा समस्या आउँदैन थियो होला। त्यसै गरी तपाईँको त्यो साथी चाहिँ गएर फेरि पनि विदेशमा बस्ने लाममा बस्नु पर्दैन थियो होला जस्तो मलाई लाग्छ। र त्यसै गरी अर्को प्रश्न जुन छ जग्गाको उपलब्धता, यो त तपाईँ हाम्रै कमजोरीले हो। हामी कमाएका सबै पैसा चाहिँ घर जग्गामा हाल्छौँ, अनि त्यो घर जग्गाको भाउ नबढे कसरी, कहाँ के को भाउ बढ्छ? तपाईँ हामीले छातीमा हात राखेर भन्नुपर्छ, हामी सबैले प्राय कोरियामा बस्नेले अर्को साल त भाउ बढ्छ बढ्छ भन्छौँ, जग्गा किनिहाल्छौँ। सबैले त्यही जग्गा किनेपछि अनि त्यो जग्गाको भाउ बढ्दैन। आजबाट लु हामी सबैले प्रण गरेर विदेशमा बस्नेले अब हामी चाहिँ घर जग्गा किन्दैनौँ, विदेशमा बस्नेले मात्रै, मैले नेपालको कुरै गरिनँ, विदेशमा बस्नेले मात्रै अब हामी घर जग्गा किन्दैनौँ, घर जग्गामा हामी लगानी पनि गर्दैनौँ, अब हामी मात्रै उत्पादनशील क्षेत्रमा काम मात्र गर्छौँ भने त्यो भाडामा दिने त्यो जग्गामा भाडा हुन्छ नि, त्यो पनि साह्रै कममा पाइन्छ।
धन्यवाद कार्कीजी।
हजुर सर, अनि परिवारको चाहिँ जुन कुरा छ म अन्त्यमा जोडेँ। परिवार चाहिँ हामीले गर्ने बिजनेस यस्तै टमाटर खेती र के गर्ने ठाउँमा चाहिँ हामी पानी हाल्न जान्छौँ भने हाम्रो परिवारको चाहिँ अरू फ्यामिलीलाई पनि सघाउन जाउँ भन्यो भने यो परिवारको संलग्नता पनि त्यसैभित्र आउँछ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
विशेषज्ञहरू हाई लेभलमा हुनुहुन्छ।
उहाँहरूको पनि एउटा गुनासो सुन्यो, 50,000 पनि हामीले नेपालमा गएर स्यालेरी पाउँदैन भनेर भन्नुभयो होइन। त्यसको लागि यहाँले पनि एउटा वातावरण बनाउनु पर्यो। यहाँहरू यत्रो प्रोफेसर भएको, यत्रो डक्टर हुनुहुन्छ, खास के को लागि त? यस कोरियाको लागि मात्र होइन नि। तपाईँहरू लिड गरेर अगाडि बढ्नुहुन्छ भने हामी यहाँका 30,000 नेपाली जनता भोलि गएर हामी आफ्नो तपाईँहरू लिड गर्नुभएको ठाउँमा हामी दिल ज्यानले हामी सहयोग गर्न तयार छौँ। यो कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र अर्को कुरो, हामी इपिएसबाट आएका छौँ भनेका छौँ। हामी अघि उहाँ सरले भन्नुभएको थियो हामी एउटा नन स्किल लेभल भनेर हामी आफूले आफूलाई कति धिक्कार छौँ। तपाईँ आफूमा नि छ नि, क्षमता छ। तपाईँ कुनै विद्यार्थी हुनुहुन्छ होइन, कुनै अब यहाँ विभिन्न पेसामा संलग्न भएकाहरू आउनु भएको छ होइन, कतिजना यहाँ कृषि पेसामा संलग्न हुनुहुन्छ। तपाईँ कृषि पेसामा हुनुहुन्छ भने कृषिमा हाम्रो कृषि लगभग 80% भन्दा बढी नेपाली जनताहरू कृषिमा निर्भर छन्। तर पनि हामी आधुनिक कृषि गर्न नसकेर किन पछि परिरहेका छौँ? तपाईँले सिक्नुभएको सिपहरू नेपालमा लागू गर्नुहोस्। तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँले यहाँ सिकेका सिपहरू, तपाईँले पढ्नुभएका ज्ञान गुणका कुराहरू तपाईँ नेपाल लिएर जानुहोस्। तपाईँ यहाँ डक्टर भएर यहाँ बस्ने होइन, तपाईँले नेपाल जानुहोस् र नेपाल गएर तपाईँले हाम्रो यहाँ भएको सानो अघि उहाँले भन्नुभएको थियो एउटा मिनी कोरियालाई, सरी मिनी नेपाललाई मोबिलाइज गर्नुहोस्, हामी तयार छौँ होइन। यो कुराहरू र हामी यो कोरिया देश भनेको विकसित देश होइन, र हामी कसरी विकसित भयो भन्ने कुरामा हामी त्यो कुरामा हामी जान चाहँदैनौँ। किनभने अब यो विश्वको सबैभन्दा बढी इन्टरनेट चल्ने देश कोरिया भनेको छ, हामीलाई मात्र फेसबुक र भाइबर चलाउन आउँछ, त्योभन्दा बाहेक अरू चलाउन आउँदैन।
आज यहाँ हामीहरू जतिजना आएका छौँ, म स्वयं लगायत
कार्यक्रमको अन्त्यमा एक प्यानल समिति मार्फत उल्लेखित विषयहरूमा प्रस्तुत गरिएका कार्यपत्रको अध्ययन, सुझाव सहित निष्कर्ष
एउटा खालि औपचारिक सहभागिता मात्र आएका होइनौँ। हामीहरू पनि केही सिकौँ र केही नयाँ कुरा।
बाहिर बस्ने नेपालीहरूको लागि चाहिँ एउटा अर्गनाइजिङ छ एनआरएनए।
सारांशमा प्रस्तुत गरिएको थियो। उक्त सम्पूर्ण विषयलाई समेटेर विस्तृत रूपमा एक प्रतिवेदनसहित निर्देशिका तयार पारी सोन्सिकद्वारा सार्वजनिक गरिने र नेपाल सरकार समक्ष पनि पेश गर्दै नेपालको राष्ट्रिय नीति निर्माण तहसम्म पुर्याइने जनाएको थियो।
हाम्रो ठाकुरजीले धेरै कुराहरू भनिसक्नुभयो।
जुन चाहिँ यो वर्कसपबाट जति पनि प्रेजेन्टेसन भएको छ र क्वेसन एन्सर्सहरू भएको छ, यो सबै हामीले रिपोर्टमा बनाउँछौँ र यसलाई फेरि अरू नेक्स्ट वर्कसप अथवा नेक्स्ट सेमिनारमा चाहिँ यसलाई एड्रेस गर्ने र यसबाट हामीले के सोल्युसन निकाल्न सक्छौँ, हामी ब्रेन स्टर्मिङ गर्न सक्छौँ। यो एकजनाले मात्रै भनेर हुने होइन र त्यसरी हामीले केही स्ट्राटेजीहरू हामीले आफ्नो गभर्मेन्टलाई हामीले पेस गर्न सक्छौँ होला।
कोरियामा बस्ने विभिन्न सेक्टरमा काम गर्ने नेपालीहरू, इपिएस प्रोफेसनलहरू, त्यसपछि रिसर्चरहरू र विभिन्न क्षेत्र अरू बिजनेसम्यानहरूसँग चाहिँ एउटा कोअर्डिनेसन गरेर हामीले एउटा टिम बनाउनेछौँ। त्यो टिम बनाइसकेपछि विभिन्न क्षेत्रहरूमा, लगानीका क्षेत्रहरू भयो, विभिन्न काम गर्ने क्षेत्रहरूमा चाहिँ स्टडी गरेर हामीले चाहिँ यसलाई इम्प्लिमेन्टेसनतिर, यसको चाहिँ रियालिटीतिर हामी लैजानको लागि हामी जोड गरिरहेछौँ। र आज चाहिँ त्यसको पहिलो दिन हामीले चाहिँ यो छलफल सुरु गरेका हौँ। र आज जुन हामीले गरेको छलफलको एउटा जुन आउटपुट र डकुमेन्ट हामी तयार पाउँछौँ, त्यो डकुमेन्टलाई आधार बनाएर फेरि पनि हाम्रो अर्को राउन्ड डिस्कसन गर्छौँ र त्यसपछि हामीले सम्भावित क्षेत्रहरूलाई छानेर अनि फेरि अर्को दिन, अर्को एक महिना वा डेढ महिनाको दिनहरूमा चाहिँ हामीले त्यसलाई अझ बढी विस्तृत रूपमा छलफल गरेर अगाडि बढ्ने हामीले सोच बनाएका छौँ।
आज भर्खरै हामीले प्रवासमा रहेका नेपालीको नेपाल विकासमा साझेदारीता विषयको अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। यस कार्यक्रमको उद्देश्य चाहिँ भूकम्पपछिको नयाँ नेपाल निर्माण। अब हामी भूकम्पपछिको मात्र भन्दा पनि समग्र देशको निर्माण कसरी गर्न सकिन्छ भन्ने कुरामा आधार बनाएर कोरियामा रहेका विज्ञहरूसँग र कोरियामा रहेको बृहत नेपाली समाजसँग हाम्रो एउटा अन्तर्क्रियात्मक कार्यक्रम रह्यो। यो आजको यस कार्यक्रममा विशेष त हाम्रा विज्ञहरूले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभयो भने साथै समाजका विभिन्न प्रतिनिधिहरूले आफ्नो विचारहरू राख्नुभयो। आज हामीले यसलाई विचारहरूलाई सङ्कलन मात्र गरेको भए पनि आउँदा दिनमा हामी यिनै विचारहरूलाई एउटा मन्थन गरेर एउटा सङ्कलित रूपमा एउटा एकै ढाँचाको एउटा कार्यक्रम लिएर अगाडि आउनेछौँ। साथसाथै आजको यस कार्यक्रममा हामीले नेपाली विद्यार्थी सञ्चितको तर्फबाट नेपालमा भूकम्प प्रभावित क्षेत्रका 5वटा भिन्न भिन्न विद्यालयहरू निर्माण गर्ने कार्यक्रमको पनि समुद्घाटन गरेका छौँ।